So hey guys, good afternoon, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। भर्खर उठ्यो यार, भर्खर उठ्यो। यो मुख पनि धुन मन लागेको छैन, कस्तो नुहाउन पनि मन लागेको छैन। के भयो के भयो यार, भर्खर उठेको उठ्न चाहिँ अलिकति चाँडै उठ्दियो क्या। फेरि अलार्म पनि बजेको बजै भयो। अब अलार्म नबजाइकन त उठ्ने कुरो पनि भएन। उठ्न चाहिँ उठिसकेँ, अब टक्क फ्रेस भएर निस्किनु पर्ने हुन्छ कामतिर। यस्तो तातो पानी, यस्तो तातो पानी आइरहेछ, यो मुखै खुइलो भएर यस्तो तातो पानी छ। टक्क मुख मात्र धुने, अरू यताउता गर्न सकिँदैन, नुहाउन सकिँदैन, यो तातो पानीमा नुहाउन सकिँदैन। टक्क मुख सुख धोएर अब रेडी भयो। अब टक्क कपडा सपडा लाएर निस्किनु पर्ने हुन्छ सिधै कामतिर। ल त गाइस, चट्ट रेडी भएर निस्कि पनि सकेँ म काममा। आज अब ठिक्क टाइम चाहिँ ठ्याक्क म्यानेज भएको छ, भने जस्तो भएको छ। 10 मिनट बाँकी थियो, यताउता गर्दाखेरि ठ्याक्कै 3 बज्छ। त्यो भएको कारणले सिधै आनन्दले म जाँदैछु काममा है त। ल त गाइस, आजको अर्डर सुरु हुन्छ यो बिल्डिङबाट। यो बिल्डिङमै आउनु पर्यो पहिला। गर्मी, भित्र गर्मी छ, बाहिर चिसो छ, अलिकति रुगाखोकी लाग्ला लाग्ला जस्तो चाहिँ भइरहेछ। यो ब्यालेन्स अलिकति मिल्दो रहन्छ क्या, त्यो भएको कारणले बाहिर चाहिँ चिसो हावा आइरहेछ नि त। अब अहिले त घामसाम अस्ताइसक्यो, भित्र गर्मी, ग्यास बलिरहेको हुन्छ है, गर्मी छ। बाहिर निस्किँदाखेरि चिसो हुने, के हो के हो, यो वातावरणै नमिल्ने के। ल त गाइस, त्यहाँ दिएर सकाएर फेरि यहीँ आउनु पर्यो, यही बिल्डिङमा। यो बिल्डिङले न्यास्रो गरिरहेको थियो, नआएको धेरै दिन भएको थियो। हिजो म आएँ कि आइनँ, हिजो आइनँ जस्तो लागिरहेको थियो, हिजो आइनँ। यो बिल्डिङ नआइकन त मलाई चित्तै बुझ्दैन यार। हिँड्नुपर्ने छ एक तल, तै पनि मलाई केही लाग्दैन। टक्क हिँड्दै आइसकेँ माथि म। टक्क अर्डर दिनुपर्ने हुन्छ। कम्ती छ अर्डर, 6 दिरामको अर्डर छ जम्मा। 6 दिरामको अर्डर दिएर फेरि अर्कोमा जानुपर्ने छ। काम त कति हो कति हो यार, यहीतिर लाग्छ, कहाँ हो कहाँ हो। ल त गाइस, अर्को दिनुपर्ने छ टक्क यो बिल्डिङमा। यस्तो छ बाहिर चाहिँ, ल टक्क नयाँ होला बिल्डिङ भनेर त हिजो आएकै बिल्डिङ रहेछ यार। छ्या, फेरि दिएर फर्किँदैछु गाइस म। ल त गाइस, म चाहिँ यहाँ फेरि अर्डर लिएर आइसकेँ है। यहाँ टक्क लिनुपर्ने छ अर्डर। अफिस मान्छेको अफिसमा यहाँ टक्कै अर्डर गरेको छ, दिनुपर्ने हुन्छ गाइस। अब के गर्नु, यस्तो छ है। ज्यान त खत्रै बनाएछु मैले त है, मोटाइसकेँ यार। जिम जति गयो त्यति मोटाउँछु। के भइरहेछ के भइरहेछ मलाई पनि थाहा छैन, के भइरहेछ, कहाँ गयो यार लिफ्ट पनि। ठिक छ ल, यहाँ हेर्नु, यहाँ टक्क फोटो खिच्नुपर्ने हुन्छ यहाँ। खिच फोटो सोटो खिचाएर टक्क म जानेछु गाइस। ल त गाइस, टक्क अर्डर सर्डर दिएर निस्केँ है। यस्तो चिज छ नि, यस्तो चिज चाहिँ तपाईँहरूले दुबई आइसकेपछि धेरै देख्न पाउनुहुन्छ। सबले चल्ने नै त्यही हो, सबले चल्ने नै त्यही हो कि। स्कुल जाने बच्चादेखिबाट होइन, काम गर्ने मान्छे, अफिसमा काम गर्ने मान्छे, लेबर काम गर्ने मान्छे, सबले त्यही चढ्छ क्या त्यो चाहिँ। त्यो स्कुटर भन्छन् भन्न चाहिँ स्कुटर भनेर त्यसलाई, मलाई त यहीँ आएर थाहा भएको त्यसलाई स्कुटर भन्छन् भनेर। हाम्रोतिर त स्कुटर एन्टर्क सेन्टर्क भयो है, डिओ भयो, त्यसलाई भन्थ्यो। यिनीहरूले चाहिँ त्यसलाई स्कुटर भन्दो रहेछन्। सबले चढ्छ फेरि चढ्न चाहिँ सबैले। के आमामा सुताइ हेर्न, डाँगाको सुताइ है। ए ल त गाइस, टक्क कामसाम सकाएर आइए है। हातमा गोरुको मासु छ यो त है। अब हामी त बाहुन हो, छुन नभए पनि टक्क लिएर चाहिँ मैले हिँडेँ। यहाँ भित्र टक्क बर्गर, बिफ बर्गर रे, 20 दिराम एक पिसको, एक्सल बिफ भन्छ यसलाई चाहिँ। एक कति 20 दिराम भनेपछि नेपाली लगभग 600-700 एउटा बर्गरको त्यति। यस्तो महँगाइ छ है। टक्कै हातमा खोर्सानी, अक्कबारी खोर्सानी ल्याएको छु आज। जे होस् मजासित बजाइन्छ। यो चाहिँ गोरुको यो हेर्न नहुने चिज हो, यो टाढै राखेर टक्क लगाइस्। अब जानुपर्ने हुन्छ सिधै जिममा। ल त गाइस, टक्क रुममा आएर कपडा सपडा चेन्ज हानेर एकछिन रेस्ट गरेँ 5 मिनट जति। टक्क 5 मिनट जति रेस्ट गरे पछाडि म सिधै निस्किँदैछु जिमतिर। अब जानुपर्ने हुन्छ सिधै जिम। आजकल त अब जिममा नि खाली खाली हुन थालेछ। खाली भएको मलाई एकदम खुसी लाग्छ, राम्रो लाग्छ। कहिलेकाहीँ त यति मान्छे हुन्छ, यति मान्छे हुन्छ यार, आम्मामा। त्यो डम्बेल उठाउने ठाउँमा त सब डम्बेलमा भरि मान्छे हुन्छ क्या, डम्बेलभरि नै मान्छे हुन्छ भने यति धेरै हुन्छ, यति धेरै हुन्छ। तर धेरै मान्छे भए पनि अब मलाई चाहिँ होइन, एउटा एउटा हुन्छ नि त, सबैको एउटा एउटा स्किल हुन्छ, एउटा एउटा तरिका हुन्छ गर्ने। सबैतिर ओगटेर गरेर चाहिँ गरिँदैन, अलिअलि मिलाएर गरिन्छ। त्यही नै अलिकति रुटिन यो चेन्ज गर्छु जस्तो भइरहेछ। भोलिदेखि के गर्छु, 5 दिन चाहिँ जिम गएर 2 दिन चाहिँ कुद्नु पर्ला जस्तो भइरहेछ मलाई, अलिकति त्यस्तो दिमागमा आइरहेछ। के हुन्छ अब हेरौँ। ल त गाइस, टक्क जिम सिम हानेर निस्क्यो है। जिम खाली होला आज, खाली होला, मान्छेहरू कम्ती कम्ती भइरहेछ, गर्मी बढिरहेछ, खाली होला भन्नालेको त आमामामामामामामा। त्यो भोट हाल्ने ठाउँमा त्यो नेताहरूले त्यो फ्रीमा दिएको भातहरू हुन्छ नि, त्यो मासु भात, त्यसमा लाइन हुन्छ नि लाइन, त्यतिको भन्दा धेरै लाइन थियो यार आज जिममा। आमा, एउटा डम्बेललाई लाइन बस्नुपर्ने यार, कस्तो गाह्रो हो त्यो। त्यत्रो ठुलो जिममा मान्छे भरिभरो यार, यति राति 3 बजे पनि मान्छे लास्ट धेरै यार, वाइल्ड धेरै मान्छे यार। छ्या, इरिटेट भयो यार गाइस, दिमाग खराब भयो मेरो यार। ल त गाइस, यस्तो यस्तो भन्दा भन्दै रुम पनि आउनु लागिसक्यो म। अब भोलिदेखि चाहिँ रुटिन अलिकति चेन्ज गर्न लाग्यो गाइस मैले। अब भोलिदेखि चाहिँ म जिम जाँदिनँ। भोलिदेखि जिम नजाने भन्दा नि भोलि र पर्सि चाहिँ यसो रनिङ हान्नु पऱ्यो, अनि निकोर्सीदेखिबाट चाहिँ फेरि जिम, 2 दिन फेरि रनिङ अनि फेरि जिम, त्यसरी चाहिँ स्टार्ट गर्नु पर्ला होइन। त्यसरी गऱ्यो भनेदेखि चाहिँ अलिकति होइन, अलिकति तन्दुरुस्त हुन्छ जस्तो लाग्यो कि मान्छे। यो जिम मात्र गरिसकेपछि अलिकति बोधो बोधो जिउ मात्र बढ्ने त्यस्तो खालको भयो। त्यो भएको कारणले कुद्नु पनि आवश्यक कुरो छ क्या, कुद्नु पऱ्यो। अब म चाहिँ भोलिदेखि जिम गरेपछि फ्रेस त फ्रेस चाहिँ हुन्छ, त्यस्तो फ्रेसै नहुने होइन, बोधो हुने त त्यस्तो त होइन। जे होस् शरीरमा परिवर्तन चाहिँ आउँछ, जिउमा परिवर्तन आउने नै त्यो जिम त जिमै हो है। जे भए पनि म कुद्न चाहिँ मन लागिरहेछ, यसो हल्का कुद्नु पाएदेखि राम्रो हुन्थ्यो जस्तो लागिरहेछ। अब कुद्नुपर्छ गाइस भोलिदेखि, मस्त भोलिदेखि एक घन्टा चाहिँ कुद्छु म। यो जिम मात्र गरेर नै हुँदैन। जिममा नि त्यो लिफ्ट मेसिन छ त्यहाँ, अब त्यहाँ कुद्या र बाहिर कुद्या अलिकति फरक हुन्छ क्या। त्यहाँ कुद्यो भनेदेखि त्यहाँ डम्बेल सम्बेल देखिन्छ, त्यहाँ हान्नै मन लाग्दैन क्या जिम। त्यहाँ गएर अब यस्तो हान्नै मन लाग्दैन क्या जिम होइन। अब त्यहाँ गएर कुद्न थाल्यो, यतापट्टि यसो डम्बेल देखिन्छ, डम्बेलपट्टि गइन्छ, उतापट्टि यसो अब अर्को मेसिन देखिन्छ, अर्कोपट्टि मेसिनपट्टि गइन्छ, यसो हेरेर र मेसिन देखिन्छ, त्यतापट्टि गइन्छ है। त्यो भएको कारणले अलिकति जिममा चाहिँ कुद्नलाई अलिकति वातावरण मिलेन मलाई भएन, म चकचक गर्छु धेरै है जिममा। त्यो भएको कारणले म सिधै बाहिरै कुद्न चाहिँ जान मन लागिरहेछ है। अब के हुन्छ भोलिदेखि, कस्तो आउँछ मेरो सोच, के हुन्छ कस्तो हुन्छ, म भोलि नै तपाईँहरूलाई सेयर गर्छु है त। ल त गाइस, यति गन्थन मन्थन गर्दै रुम पनि आइपुगेँ। आज अब टक्क सुत्नुपर्ने हुन्छ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।